Ladies and only I am a gentleman. स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। म हुँ श्री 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 राम शरण अर्याल र आज पनि म जाँदैछु राइडमा होइन। आज पनि म लगभग 25-28 राइड हान्छु होला, 25 र 28मा एउटा हान्छु होइन। त्यो 30 चाहिँ हान्दैन होइन, अलि अप्ठ्यारो गाह्रै हुन्छ होइन, किनभने जति धेरै ट्रिप लगायो लास्ट लास्टमा ट्रिप पाउनु एकदम गाह्रो हुन्छ कि होइन। त्यही भएर 25 28 ठिकै छ होइन, 25 र 28मा एउटा हान्छु होइन। हेर्दै गर्नु होला ब्लगलाई लास्टसम्म है, रमाइलो हुनेछ है त। अब होइन इनड्राइभले याङ्गोले चाहिँ अब अति नै गरेको होइन। पहिला अब 33 टिपमा 2050 पाउँथ्यो, त्योभन्दा पहिला पहिला त झन् बढी पाउँथ्यो। 33 टिपमा 2300 2400 26 धरो पैसा पर्थ्यो होइन। म आएर पनि एक डेढ महिना भयो काम गर्न 4चोटि 5चोटि घटाइसक्यो बोनस होइन। अहिले पहिला 33 टिपको 2050 थियो होइन, अहिले त 35 टिप गराइदिए अनि 1980 गराइदिए कि होइन। तल तल गोल हाल मैले हान्ने गोलहरूमा पनि धेरै थियो कि 2500मा हिजो 1400 1450 जति आउँथ्यो, अहिले 25 टिप मैले हानिदिएको 1320 मात्र छ होइन। फाइदा छैन याङ्गोमा पनि अब फाइदा छैन होइन। अब यसो गर्नु पऱ्यो, आज चाँडै टिप हानेर बेलुका गएर होइन अर्कासँग इनड्राइभ डाउनलोड गर्नु पऱ्यो। यसमा फासो फुस्सो हान्ने, बिहान बिहान राम्रो राम्रो छोटो छोटो टिप फासो फुस्सो हानेर टार्गेट गर्ने, अनि अलि इनड्राइभमा चाहिँ लामो लामो टिप हान्ने, त्यही गर्नु पऱ्यो। अब भएन यस्तो पाराले हुँदैन, अब दुइटै चलाउने। अब तर प्राथमिकता इनड्राइभलाई बढी दिने, याङ्गोलाई भएन। न यसको म्याप गतिलो छ न यसको सिस्टम गतिलो छ, खालि बोनस घटा नघटा।
तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया। तपाईँले सम्पर्क गर्नुभएको नम्बर
अहिले हेर फोनै उठाइरहेन कि होइन, काटिरहेको क्या फोन, झ्याप झ्याप काटिरहेको छ होइन।
कृपया।
उहाँबाट आयो होइन, लिन आयो, उहाँबाट लिन आयो या 2 मिनट 3 मिनट कुरेर बस्यो, 4-5 चोटि फोन गर्यो होइन, ट्रिप क्यान्सल गरिदियो क्या यतिखेर आएर होइन। त्यो पहिल्यै क्यान्सल गर्नुपर्छ, आएर कुरेर बसेपछि ट्रिप। यो याङ्गोले एउटा सिस्टम चाहिँ के ल्याउनु पर्ने हो भने यदि बिना कारण राइडर नजिकै छ या पुगिसक्यो तैपनि ट्रिप क्यान्सल गरिदियो भने अर्कोचोटि त्यसलाई डबल भाडा लाग्ने। त्यो नबनाइकन चाहिँ प्यासेन्जरहरू चेत्दैन क्या। यहाँ आयो कुर्यो, उनीहरूलाई फोन गर्यो, ट्रिप क्यान्सल गरिदिन्छ। नमानी भयो, पहिला हिँड्नुभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि गर्नु पर्दैन क्यान्सल। कोही कोही त गुणै हुन्छ क्या मान्छे, गुणै हुन्छ, तर सस्तोमा चढ्न पाएको त्यही भएर मातेको हो। गु भन्दा नि गई गुज्रिया हुन्छ क्या, त्यो सडेको गु हुन्छ नि, त्यो सडेको गु बराबर हुन्छ क्या कोही कोही प्यासेन्जर त। गु त छोडिदिनु होइन, त्यो गु पनि बासी के गनाएको सडेको, यस्तो रिस उठ्या हुन्छ होइन मान्छेलाई, कति इरिटेट भएर बस्या हुन्छ कि होइन। बिहान बिहानै उठ्यो या ट्रिपमा आयो, याङ्गोले बोनसहरू कम गरिदेखा, टिप बढाइदेखा है, 17 किलोमिटर 18 किलोमिटर राइड गरेको छ होइन, राइड परेको छ, 18 किलोमिटर 17 किलोमिटर क्यान्सल गर्दा पनि प्रो लेभल घट्या छ है। त्यहाँदेखि 4 टिपमा 5 टिपमा रिक्वेस्ट आउँदा 4 टिप लामो लामो 12 किलोमिटर 14 किलोमिटर 15 किलोमिटर परेको, 1 किलोमिटर छोटो परेको है। त्यस्तो हालत भएर इरिटेट भएर बसिरहेको हुन्छ मान्छे होइन। अनि गयो ट्रिप एक्सेप्ट गर्यो, गयो लोकेसनमा पुग्यो, मान्छे उठाउनलाई म आइपुग्यो भनेर फोन गऱ्यो, फोन उठाउँदैन, उहाँ गएर 3 मिनट 4 मिनट कुरेपछि ट्रिप क्यान्सल गरिदिन्छ। यस्तोलाई त अर्कोचोटि झन् 2 डबल पर्नुपर्ने हो क्या भाडा। जस्तै अहिले 50 रुपियाँ त्यसको भाडा छ भने उसले बिना काम यसरी प्यासेन्जरले कम्प्लिट क्यान्सल गर्दाखेरि चाहिँ नि अर्को ट्रिपमा उसलाई 100 पर्नु पऱ्यो कि, अनि यिनीहरूलाई चेत आउँछ कि होइन। 18 किलोमिटर 17 किलोमिटर जानु छ भने यिनीहरू घरिघरि टडाङ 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 गरे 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 गर्छ होइन। अनि जब होइन त्यस्तो हुन्छ होइन। अनि जब छोटो छ भने यिनीहरूलाई छ भने नि 200 मिटर छ नि, 200 मिटर पनि यिनीहरूले 200 मिटर अगाडि छ भने पनि क्यान्सल गरिदिन्छ कि छोटो टिपमा। 1.5 किलोमिटर 2 किलोमिटर हिँड्नु छ भने अगाडि 500 मिटर अगाडि छ भने पनि क्यान्सल गरिदिन्छ कि यिनीहरूले। त्यस्तो छ क्या। बल्ल होइन एकछिन चुइगम चबाएपछि रिस अलिक कम भयो कि होइन। यस्तो रिस उठेको थियो मलाई त होइन। हो कि एउटा कुरो होइन, जब हामी त्यहाँसम्म पुग्यो होइन, म 3-4 चोटि फोन गरेँ उठाएन उठाएन होइन, अनि कुर्यो होइन, यति टाइम कुर्दिएपछि अनि क्यान्सल गरिदियो कि। अनि त्यहाँ पुग्ने बित्तिकै फोन उठाएर होइन सबै कुरो बोली व्यवहार हो कि, ल दाइ होइन मलाई यस्तो यस्तो अर्को काम पऱ्यो म जान सकिनँ क्यान्सल गरिदिन्छु है भनेर उठायो। फोन पनि नउठाउने, क्यान्सल गरिदिने, त्यसपछि ढ्याप्प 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 फोन काटिदिने, यसरी त भएन नि त। मान्छे कुरेर बसिरहनु त बस्दैन नि, हामीसँग पनि त्यत्रो टाइम त हुँदैन नि होइन। उहाँदेखि लिन आयो, पिकअप गर्न आयो, पिकअप गर्ने ठाउँमा मान्छेले त्यस्तो व्यवहार देखाइदिएपछि त हामीलाई पनि रिस उठ्छ कि होइन। मान्छेको बोली वचन हो, अलिकति राम्रोसँग भन्दै ल दाइ यस्तो गऱ्यो म जान सकिनँ भन्ने भए त नो प्रब्लम, हामी बुझ्थ्यो नि होइन। यस्तो रिस उठ्छ कोही देख्दा त यार। लागिरहेको छ आज बिहानबाट टिप बढ्यो, बोनस घट्यो। ए धन्यवाद। टिप बढ्यो बोनस घट्यो, कस्तो लागिरहेको त?
कस्तो छ अब सबै अब मार्केटिङ डाउन गरिरहेको छ, ठिक छ, सबैले गर्छ, म पनि गर्छु।
अब म त
अहिलेसम्म चल्छ, गर्नु, त्यसपछि हेरौँला।
अब इनड्राइभ डाउनलोड गरेर आएको छु, भोलिबाट इनड्राइभै चलाउनु पर्ला जस्तो छ।
त्यही हो, अब
अब हुँदैन नि यार। अब तपाईँ हेर्नु होइन, म प्रो लेभल बढ्दै बढ्दैन, 5वटा 12-15 किलोमिटरको आउँछ, एउटा छोटो आउँछ, म 2 बढ्छ 10 घट्छ। अब कसरी हुन्छ? प्रो लेभलले बढिराखेन, अब कति भइसक्यो बढाउन खोज्यो यतिसम्म कि होइन, दिनको 15 टिप हानेर 18 किलोमिटर उठाउँदा पनि मेरो प्रो बढाएन, म बढाउँछु भनेर। अब के गर्नु, अर्को दिन अब त्यस्तै हो, 4वटा लामो आउँछ एउटा छोटो आउँछ, गयो। अब भयो है बिहान किन इनड्राइभ गर्नु पर्यो। इनड्राइभमा फाइदा होला कि याङ्गोमा?
है याङ्गैमा ठिक होला।
याङ्गोमा ठिक होला। म चाहिँ के गर्नु, फुल टाइम यसलाई नदिने, आधी याङ्गो चलाउनु, बिहान बिहान छोटो छोटो ट्रिप हुन्छ नि कलेजहरूको, छोटो गर्ने, आधी ट्रिप इनड्राइभ गर्ने जस्तो गरेर न त्यो भयो क्या। आज त झन् बिहानैदेखि मेरो दिमाग खराब गरिरह मान्छेहरू त्यस्तै लोकेसनमा पुगेर 5-5 मिनट कुराएर 3-3 मिनट कुराएर क्यान्सल हान्ने, यति दिमाग खराब भयो। ल हेर्नु है यिनीहरूको पारा हेर्नु है, अघि भर्खर मैले स्क्रिनसट गरेर राखेको छु है, कहाँनिर छ भन्नु है, अहिले भर्खर स्क्रिनसट गरेर राखेको मेरोमा आएको थियो कि होइन रिक्वेस्ट। हेर्नु न, 20 किलोमिटर 40 मिनट 2 प्रो लेभल काट्दैन स्किप गऱ्यो भने, हेर्नुभयो। अब 20 किलोमिटरमा नि प्रो लेभल काटिदिने भनेपछि अनि यो याङ्गो बाङ्गो भयो नि त। अब 20 किलोमिटरमा प्रो लेभल काटिदिने भनेपछि अनि यो त गजब भयो नि त। अनि 26 टिप हान्न सक्छ, एक 20 किलोमिटरको टिप हान्न सक्छ, टार्गेट पुर्याउन सक्छ, गोल पुर्याउन सक्छ। मान्छे के खाना नखाने, नास्ता नखाने यार, टोइलेट नजाने, रेस्ट नगर्ने। आज राइड नै लागिरहेको छैन यार, के भइरहेछ यार। बिहानदेखि अझसम्म बल्ल 7 टिप भएको छ यार, राइडै लागिरहेको छैन। एक त याङ्गोले बोनस घटाइदियो, तेलको भाउ बढ्यो, राइड पनि लाग्दैन, के भयो? ए बाबा मुझे उठा ले रे।
एउटा
ए हो
कलेज।
होइन, रानीबारी मार्ग
त्यही रानीबारी मार्ग कलेज।
हो।
कति पैसा देखाएको छ खै, नम्बर देखाउनु न।
यही हो तपाईँको नम्बर?
हो, रानीबारी मार्ग देखायो त।
बस्नु।
Head to Gacho Marg, then turn right onto Gacho Marg.
साथीहरू होइन, फाइनली म चाहिँ यहाँ अहिले भक्तपुर आइपुगेँ होइन। भक्तपुरनिर छु होइन, टक्कसँग लगाएर टिप हान्दै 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 भक्तपुर आइपुगेँ। अब यतैबाट एकछिन टिप हान्दै हान्दै अनि फेरि काठमाडौँतिरै लाग्नु पर्ला होइन। जे होस् घुम्या छ, घुम्या छ, भक्तपुर, ललितपुर, किर्तिपुर टिप हानिया छ, के गर्नु यस्तै हो। ल साथीहरू होइन, म चाहिँ रुममा गएँ अब होइन। रुममा गएँ, खोइ मेरो मोबाइलमा प्रब्लम हो कि याङ्गोमै प्रब्लम हो कि आज टिपै नलाग्या हो कि राम्ररी टिपै लागिरहेको छैन होइन। एकजनाले त भनिरहेको थियो बिहान, मैले 5 टिप हानिसक्दाखेरि बिहान भनेको थियो कि 26 टिप हानेको आज नि भनेर भनेको थियो। किन र भनेको, मैले त जम्मा 18 मात्र हानेको छु भन्थ्यो। सायद आज केही त्यस्तो टिप नलाग्ने दिन छ या केही यस्तो केही छ खोइ किन। उसले पनि सधैँ धेरै हानेको नि, आज 18 मात्र हानेको थियो अरे। अब मलाई थाहा भएन, मैले त 26 हानिदिएको होइन। तैपनि टिप चाहिँ एकदमै लागिरहेको छैन। यो कुनै गाडीको त कस्तो धुवा हुन्छ भने आँखै पोल्यो यार, खुर्सानीको धुलो जस्तो यार, आँखा पोल्ने हुन्छ भने यार। अनि भ्याउँदैन कि अब नभ्याएपछि छ नि होइन, नभ्याउने जस्तो छ भने टिप नहाने पनि हुन्छ कि, किनभने टिपको पैसाले मात्र घाटा लाग्छ है। टिपको पैसाले मात्र बाइक दौडायो भने याङ्गोमा घाटा लाग्छ। याङ्गोमा फाइदा हुने भनेको बोनसले हो। अब टिप नपुगेपछि बोनस आउँदैन, बोनस नआउने भएपछि टिपको पैसाले मात्र हिँड्दा घाटा हुन्छ। त्यही भएर बरु नगर्ने, भोलि बिहानबाट गर्ने हो होइन। हुन्छ, कहिलेकाहीँ होता है, कभी कभी बडे बडे देशों में छोटी छोटी बातें होती रहती है। ल साथीहरू होइन, फाइनली म चाहिँ रुममा आइपुगेँ होइन, रुमनिर होइन। अब चाहिँ जाँदिनँ काममा होइन, किनभने भ्याउँछ जस्तो मलाई लागेन होइन। फेरि राति राति म काम गर्दिनँ होइन, धेरै साँझ धेरै रात परेपछि म काम गर्दिनँ होइन, किन अलिक गाह्रै हुन्छ होइन। त्यही भएर आज भ्याउँदैन जस्तो लाग्छ। अनि नभ्याएपछि खालि टिपको पैसाले मात्र हिँड्नु फाइदा छैन कि, तेलसँग बराबर हो कि, मेहनत हुँदैन कि होइन। खालि पैसा पर्ने भनेकै अब तपाईँको बोनसले हो, अब बोनस नआउने भयो। पहिलोचोटि मेरो कम्प्लिट भएन है यो, किनभने बिहानैदेखि एकदमै लोदर लागिरहेछ कि होइन, लामो लामो टिप परिरहेछ, टिप पनि परेको छैन, बोनस पनि घट्या है। अनि त्यही माथि मान्छेहरूले कुराएर क्यान्सल गरिदिएछ, इरिटेट बनाइदिएको थियो होइन। त्यहीपछि झन् टिपै लाग्न छोड्यो। मैले दुई अढाई घन्टामा जम्मा 2.5 घन्टामा जम्मा 2 टिप हाने होला, टिप पनि नलागेको, मेरोमा मात्र त्यस्तो भयो कि के हो है। अनि मनै मरेर आयो कि आज काम गर्नलाई होइन। अब आज रेस्ट गरिदिने हो होइन, एकछिन भए पनि 2-4 घन्टा भयो भने चाँडो काम सिधाइदिने हो होइन। कस्तो लाग्यो त तपाईँहरूलाई भ्लग होइन? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। हस् त, नमस्ते, नमस्ते।